सबै कुराहरू यो जे पनि भइरहेको छ मेरो लाइफमा सपना जस्तै हो भनौँ न। सानो गाउँबाट आएको केटा, हामीहरू मोबाइलबाट भिडियो खिचिरहेको केटाको अगाडि आज यत्रो क्यामेराहरू तेर्सिँदाखेरि पक्कै म नर्भस, एकदम नर्भस पनि फिल भइरहेको छ। अनि है है चाहिँ भन्ने धेरै बानी छ है। मेहनत हामीले गरेका छौँ। अब हजुरहरूले एकदम साथ सपोर्ट दिनुहोला, माया गर्नुहोला हामीलाई है। हामी फागुन 23 गते आउँदैछौँ। आज ट्रेलर रिलिज भइसक्यो। अब यो ट्रेलरलाई
तिमीहरूले के सोच्थिस्, अब युट्युबमा मात्रै हेर्छस् पदमलाई, अब हेर आजको दिनमा सिनेमामा छु, अब रिग्रेट हुँदै होला होइन। जो जसले फागुन 23मा के भन्छ होस्टेल 3 हेर्दैन, अब तिनीहरूलाई रिग्रेट हुनेवाला छ। साकाला पिन्टु।
सिमरन, म तिमीलाई धेरै माया गर्छु। ढलिनौ? ए निशा, म तिमीलाई धेरै माया गर्छु। ढलिनु, ढल्नु, ढल्नु, ढल्नु। मलाई एकदम है यो क्वेसनको चाहिँ एन्सर दिन मन थियो सबैको अगाडि है, किनकि यो छविलाई मेटाएर अगाडि बढ्नुभन्दा पनि म यही ठाउँबाट आएको, टिकटकबाटै आएको एउटा केटा हो है। टिकटकबाट कसैले गरेर देखायो है भन्ने चाहिँ उदाहरण बन्न चाहन्छु सबैको अगाडि होइन, किनकि
दाइ यो त मेरो घन्टा हो, I'm so sorry, घन्टी हो।
यार भाइ बिचमा आएर स्टोरी चाहिँ फुल भएछ भन्छु।
हाम्रो होस्टेल टिमलाई सपोर्ट गरिदिन आइदिनु भएको छ र स्पेसली thank you. म त्यहाँ सानो ठाउँ सिक्किममा 8 लाख पपुलेसन भएको ठाउँबाट आजको दिनमा तपाईँहरूको माझमा यत्रो क्यामेरा अगाडि होइन बोल्नु पाउँदा खुसी पनि लाग्छ। अनि त्यसको लागि हाम्रो माधव सर, ससन दाई आउनुभएको थियो उतै र यो अपर्च्युनिटी मलाई दिनुभयो। होपफुली मैले राम्रै काम गरेँ।
रमाइलो हुने थियो। रिहानजीलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हातमा छ। Let's go. Thank you so much है। आउनुभयो हजुरहरू, धेरै धन्यवाद छ।
इन्टायर होस्टेल 3को टिमलाई चाहिँ I am very grateful ताकि मलाई कास्ट गरिदिनु भयो। अनि being a part of this team makes me feel very excited अनि ग्रेटफुल। अनि thank you for the entire cast crew. यति राम्रो साथी पाएँ मैले, जोसँग चाहिँ होस्टेल 3 टिमसँग जोडिँदाखेरि चाहिँ एउटा नयाँ पार्ट अफ लाइफ चाहिँ मैले सिकेँ।
र आशा छ मैले त्यो क्यारेक्टरलाई राम्रोसँग निभाएको छु होला। हजुरहरू सबैजनाको मन जित्न पाऊँ, सबै दर्शकहरूको मन जित्न पाऊँ भन्न चाहन्छु। Thank you so much.
सर्वप्रथम त मेरै दिल धड्किरहेछ यहाँ पहिलोचोटि उभिएको यत्रो होइन, अब यो अनि यहाँ उभिएर बोल्छु भन्ने मेरो ठुलो सपना थियो, त्यो आज पुरा भएको छ। एउटा सपना बोकेर हिँडेको यात्री हुँ म यो क्षेत्रमा। माया गरिदिनु होला। हाम्रो होस्टेल 3लाई अब फागुन 23मा रिलिज हुँदैछ, त्यति बेला दिल धड्किने गाला चड्किने गरी त्यहाँ पनि हेरिदिनु होला। धन्यवाद।
एउटा खेलाडी र एउटा कलाकारमा इमान्दारिता, धैर्यता, हौसला हुनुपर्छ। बाँकी जिन्दगीमा सफल वा असफल हुनाले केही फरक पर्दैन। हस्, thank you so much. जय नेपाल।
कोही मान्छे कुनै प्लेटफर्मबाट आयो भन्दा पनि उसले त्यो पाएको पोजिसन चाहिँ उसले डिजर्भ गर्छ कि गर्दैन भन्ने चिज चाहिँ म्याटर गर्छ जस्तो मलाई चाहिँ त्यो लाग्छ।
ए ल ल ल, छिटो।
यहाँनिर यहाँ राखिहाल्नु, यहाँनिर कोही त माइक
छिटो न।
दिइहाल्नु त निशा दिदीलाई देऊ।
अरू होइन।
ठिक छ, ओके। होइन, टिक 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 जाने समयसँग सिक साथी, ठिक ठिक ठिक, एक दिन हुन्छ सबै ठिक।
आफ्नै नामले चिनिने पनि इच्छा छ। सायद आशिष घिमिरे केदार घिमिरेको छोरा हो भनेर मेरो नामले पनि बाबा चिन्यो, बाबाको नामले पनि म चिन्यो।
चस्मा लगाएर गाली त खाए पनि पचाउने हो नि, त्यस्तो केही छैन। मलाई त खुसी लाग्छ, सबैले भन्नु पाएँ नि त त्यो गाली।
Thank you, thank you.
सरिसक्नु भयो भने ए सिमरनजीलाई।
आइसाजी एकदम राम्री हुनुहुन्छ है।
सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म माथि धेरै विश्वास गरेर यो पात्र मैले निभाउन सक्छु भन्ने सोचेर मलाई यत्रो ठुलो रेस्पोन्सिबिलिटी दिनुभएको छ र आशा छ मैले त्यो क्यारेक्टरलाई राम्रोसँग निभाएको छु होला। हजुरहरू सबैजनाको मन जित्न पाऊँ, सबै दर्शकहरूको मन जित्न पाऊँ भन्न चाहन्छु। Thank you so much.
अब cool boy Paras Pam Thakuri AKA cool boy, cool boy.
उपस्थित सबैजनालाई नमस्कार छ है मेरो तर्फबाट। सबै कुराहरू यो जे पनि भइरहेको छ मेरो लाइफमा सपना जस्तै हो भनौँ न। सानो गाउँबाट आएको केटा, हामीहरू मोबाइलबाट भिडियो खिचिरहेको केटाको अगाडि आज यत्रो क्यामेराहरू तेर्सिँदाखेरि पक्कै म नर्भस, एकदम नर्भस पनि फिल भइरहेको छ मलाई है। अनि त्यही हो, सबैको हामी यत्रो टिम छौँ, यत्रो टिमले सपना बोकेर हिँडेको छौँ है। स्पेसल्ली हाम्रो डाइरेक्टर, हाम्रो राइटर, हाम्रो प्रोड्युसर सरहरूदेखि लिएर लगायत हाम्रो डिओपी सरहरू सबैजनालाई चाहिँ एकदम धन्यवाद भन्न चाहेँ है। धेरै गल्तीहरू भयो होला, धेरै के अब हामीले पनि केही नजाने होला धेरै कुराहरू है। यो दौरानमा, जो खिचाइको दौरानमा, हामी यो सिकाइको दौरानमा धेरै कुराहरू नजाने होला। त्यति बेला चाहिँ हाम्रो कहाँ हुँदैन काँध थापेर हामीलाई सिकाउनु भयो सरहरूले, एकदम त्यसको लागि मनबाट धन्यवाद भन्न चाहन्छु सबै सरहरूलाई है। अनि त्यही हो, एकदम राम्रो मिल्ने साथीहरू पनि भेटेँ, मलाई सिकाउनु भयो धेरै कुराहरू साथीहरूले पनि। म पनि धेरै ठाउँमा कमजोर थिएँ होला है, मलाई पनि सच्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि अझै नेक्स्ट प्रोजेक्टहरू पनि अझै राम्रो राम्रो उहाँहरूसँगै एकदम मिलेर गर्न एकदम इच्छुक छु म चाहिँ है। अनि त्यही thank you so much भन्न चाहन्छु। हजुरहरू पनि आउनुभयो है, हजुरहरूलाई कस्तो लाग्यो ट्रेलर? हाम्रो मेहनत त हामीले एकदम दिएको छौँ हाम्रो साइडबाट है। अनि है है चाहिँ भन्ने धेरै बानी छ है, मेहनत हामीले गरेका छौँ। अब हजुरहरूले एकदम साथ सपोर्ट दिनुहोला, माया गर्नुहोला हामीलाई है। हामी फागुन 23 गते आउँदैछौँ, आज ट्रेलर रिलिज भइसक्यो। अब यो ट्रेलरलाई पनि सबैले माया गरिदिनु होला, त्यति नै भन्न चाहन्छु म। पछाडि मेरो दिजूहरू बस्नुभएको छ, मलाई भनौँ न पहिल्यैदेखि देखिराख्नु भएको है, मलाई केही नहुँदाखेरि देखिराख्नु भएको दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ। अब कति प्राउड फिल भइरहेको होला यही कुरा मेरो मम्मीले भोलि हेर्नुहुन्छ, कति प्राउड फिल हुन्छ होला है। Thank you so much एकदम है, मनबाट भन्न चाहन्छु। सिक्दैछु म, अझै सिक्ने एकदम क्रम जारी छ मेरो है। म सिकेर अझै राम्रो हुन्छु आगामी दिनहरूमा। Thank you so much, म माथि विश्वास गर्नुभयो सरहरूलाई, thank you एकदम।
Thank you Paras.
Welcome, हाम्रो होस्टेल टिमलाई सपोर्ट गरिदिन आइदिनु भएको छ र स्पेसली thank you. म त्यहाँ सानो ठाउँ सिक्किममा 8 लाख पपुलेसन भएको ठाउँबाट आजको दिनमा तपाईँहरूको माझमा यत्रो क्यामेरा अगाडि होइन बोल्नु पाउँदा खुसी पनि लाग्छ। अनि त्यसको लागि हाम्रो माधव सर, ससन दाई आउनुभएको थियो उतै र यो अपर्च्युनिटी मलाई दिनुभयो। होपफुली मैले राम्रै काम गरेँ र तपाईँहरूले हामीलाई यसरी सपोर्ट गरिदिनुहोस्। र मेन कुरा म यहाँ तपाईँहरूको मिडियाको माझमा हलमा आएर चाहिँ हामीलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनुहोस्। फागुन 23 मार्च 7 मा आएर तपाईँले हाम्रो सिनेमा हेरेर प्रतिक्रियाहरू राखिदिनु होला, त्यही भन्न चाहन्छु। अनि मेरो फर्स्ट डेब्यू मुभी हो र अब मैले के काम कस्तो गरेँ कस्तो गरिनँ भन्ने त मैले आफै त भन्न सक्दिनँ र हलमा आएर तपाईँहरूले फिल्म हेरेर मजा लिएर प्रतिक्रिया राखिदिनुहोस् होला। साकाला बिन्दु।
हार्दिक धन्यवाद पदम तामाङज्यू। अब म आशिष घिमिरे, आशिषलाई म माइक्रोफोन हस्तान्तरण गर्छु।
Thank you. म चाहिँ बोल्न अलि लजाउने खालको छु। अनि फर्स्ट अफ अल त सबैजनालाई एकदमै thank you. हजुरहरू पनि सबैजना आइदिनु भयो, त्यसमा I am very excited अनि भेरी ग्रेटफुल टु you. सुनिएन? ए
आवाज पनि लजायो फेरि, अलिक नजिक माइक।
ए ए ओके। अनि त्यसपछि हाम्रो चाहिँ डिरेक्सन टिमदेखि लिएर इन्टायर होस्टेल थ्रीको टिमलाई चाहिँ I am very grateful ताकि मलाई कास्ट गरिदिनु भयो। अनि being a part of this team makes me feel very excited अनि ग्रेटफुल। अनि thank you for the entire cast crew. यति राम्रो साथी पाएँ मैले, जोसँग चाहिँ होस्टेल 3 टिमसँग जोडिँदाखेरि चाहिँ एउटा नयाँ पार्ट अफ लाइफ चाहिँ मैले सिकेँ। हस्, यति नै। हस्, काम हामीले हाम्रो इफोर्ट गरेको छौँ, हामीले सक्ने र बेस्ट दिएको छौँ। होप हजुरहरूले माया गरिदिनुहुन्छ होला। अनि त्यही नै हो, हाम्रो कोसेली स्वीकारिदिनु होला। हस्, thank you.
Thank you.
उहाँको आफ्नै नाम भन्दा पनि उहाँलाई चाहिँ धेरैजनाले कुल बोय भनेर नै चिन्नु भएको छ। तर अबदेखि चाहिँ कलाकार भनेर पक्कै पनि एउटा नाम उहाँको अगाडि थपिसकेको छ। अब टिकटकर भन्दा पनि कलाकार स्ल्यास टिकटकर हुनेवाला छ पक्कै पनि, हो कि होइन?
एक्ज्याक्टली। होस्,
यो खुसी कसरी व्यक्त गर्न चाहनुहुन्छ आज?
यो चाहिँ अब म आफ्नो जित भन्दा पनि होइन, अब यो हाम्रो सबैजना जतिजनाले पनि मलाई पहिलेदेखि हेर्दै हुनुहुन्छ, जतिजनाले पहिलेदेखि सपोर्ट गर्नुहुन्छ, उहाँहरूको पनि जित जसरी लिन्छु यसलाई चाहिँ है। जति पनि मैले मिहिनेत गरेको छु यो अवधिमा हुँदैन, यो टिकटक सिकटक मैले ब्यान भइसकेपछि चाहिँ अलिक कमै चलाउन थालेँ है। त्यति बेलामा चाहिँ मैले आफ्नो मिहिनेत गरेको छु यो चलचित्र क्षेत्रमा चाहिँ। अनि आशा छ सबैजनाले मन पराउनु हुनेछ, हेर्नुहुनेछ। ट्रेलर आज रिलिज भएको छ, ट्रेलरबाट पनि केही कुराहरू देखिन्छ, तर सबै कुरा थाहा पाउनुको लागि यसले कतिको मिहिनेत गरेको छ भन्नको लागि चाहिँ मुभीमै आउनुपर्छ। ठिक छ, ओके। अनि अफकोर्स मलाई त खुसी लागिरहेको छ, अब कलाकारको नाम कलाकार लाग्छ लाग्दैन त्यो चाहिँ हुँदैन। अब अडियन्सले के तरिकाले लिनुहुन्छ मलाई, यदि टिकटकरै लिनुहुन्छ भने ठिकै छ, कलाकार लिनुहुन्छ भने पनि मलाई ठिक छ। मलाई चाहिँ हुँदैन पोजिटिभली लियोस् सबै कुराहरू, पोजिटिभ तरिकाले नै थाहा जस्तो लाग्छ। Thank you so much.
होइन, thank you भन्नु पर्दैन, क्वेसन्सहरू त बाँकी नै छ होइन।
ए क्वेसन्सहरू छ? ए उहाँ चाहिँ सिमरनजी हुनुहुन्छ है, सिमरनजी हुनुहुन्छ, मेरो
सिमरनजी हुनुहुन्छ, म चिन्छु होइन। तपाईँलाई पनि धेरै धेरै, होइन यति मात्रै हो अहिले त्यहाँ ग्रुपमा तपाईँलाई पनि धेरै धेरै बधाई छ है।
हस् मेरो एक्ट्रेस हुनुहुन्छ उहाँ चाहिँ, सुपर ब्युटिफुल।
Thank you so much.
विशेष गरी चाहिँ के छ त अब अहिले पनि अघि नै हामी पनि कुरा गरिरहेको थियौँ होइन, एउटा टिकटकवाला छवि जुन हुन्छ, टिकटकवाला छवि जुन हुन्छ होइन, त्यो दर्शकहरूले अझै पनि सायद हुन्छ नि हो टिकटकमा बसेर पैसा मागेर गिफ्ट मागेर पैसा कमाउनु पो हो भन्ने एउटा छविलाई तोड्नलाई चाहिँ कति मद्दत गर्छ होला अब होस्टेल 3 जस्तो लाग्छ आफ्नो छवि?
अब यस्तो हो, टिकटक मात्रै त पक्कै पनि होइन होइन, हामी सबैले आफ्नो साइडबाट त मेहनत गरेको नै छौँ। अब त्यो टिकटक चलाइरहेछ, यो गरिरहेछ छवि भनेर भन्नुभयो, आफूले राम्रो तरिकाले लगेर गएको छ भने त्यो छवि मेटाउन जरुरी नै छैन जस्तो लाग्छ होइन। एक्टर भएर इस्टाब्लिस हुन सँगसँगै एउटा उसले टिकटकलाई गुड युज गर्यो, गुड युटिलाइज गर्यो, त्यसको भरपुर युज गरेर चाहिँ आज यहाँ छ, क्षमता भएरै आएको होला भनेर पनि सोच्नुहुन्छ। अब त्यो दर्शकले कुन हिसाबले सोच्नुहुन्छ त्यो त उहाँहरूको सोच अनुसार पनि फरक पर्छ।
तपाईँलाई उहाँ साँच्चीकै मन परेकै हो त?
हजुर।
मन परेकै हो। ओके, सो के छ त अब विशेष गरी अघि नै पनि भित्र भन्नुभएको थियो होइन, होस्टेलबाट चाहिँ धेरैजना कलाकारहरू चाहिँ हुन्छ नि फिल्म क्षेत्रमा चाहिँ फर्स्ट आइरहनु भएको छ कि अहिले सुपरस्टार भएर काम पनि गरिरहनु भएको छ होइन। तपाईँलाई के लाग्छ को अर्को सुपरस्टार हुनलाई कतिको सफल हुनुभयो होला त?
मलाई भन्दा पनि हजुरलाई चाहिँ के लाग्छ, के देख्नुहुन्छ?
मलाई त राम्रो लाग्यो तपाईँको पर्सनालिटी।
ए ठिक छ, त्यही त मलाई चाहिँ हेर्ने मान्छेहरूले कसरी हेर्नुहुन्छ, मलाई देख्ने मान्छेले कुन रूपले देख्नुहुन्छ, त्यस्तो फरक पार्छ जस्तो लाग्छ। स्टार भन्दा पनि सफल एक्टर हुन पाऊँ म चाहिँ है, सफल तरिकाले आर्टिस्ट हुन पाऊँ, त्यही नै चाहन्छु म चाहिँ।
तपाईँलाई चाहिँ के लाग्छ दर्शकहरूले कतिको रुचाउनुहुन्छ जस्तो लाग्छ?
I think अब हामीले आफ्नो क्यारेक्टर कसरी निभाएको छौँ होइन, अब सकेसम्म निभाउन कोसिस गरेका छौँ। अब मेरो क्यारेक्टर चाहिँ भेरी बेसिक छ, नर्मली यङ गर्ल्सहरूको जस्तो खालको क्यारेक्टर हुन्छ त्यस्तै छ, र मैले मेरो साइडबाट त प्रयास गरेको छु यङ गर्ल्सहरूले रिलेट गर्नुहुन्छ होला भनेर। रिलेट गर्नुभयो भने पक्कै पनि मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सो अघि तपाईँले जसरी भित्र भन्नुभयो होइन, हामी त गाउँको केटा भनेर होइन, यस्तो एउटा गाउँको केटा टिकटक हुँदै आज यो सबै क्यामेराहरूको अगाडि उभिएर आफ्नो परिचय दिँदाको त्यो अनुभव एकचोटि सुनाउनु न।
अब यो मेरो मात्रै बोली होइन, मेरो सबै गाउँको पुरै गाउँको बोली हो, किनकि होस्टेलको ब्यानरमा म साइन भयो भनेर थाहा पाउँदाखेरि गाउँभरि एकदम हुँदैन हल्ला मचिन्छ कि। अब यता काठमाडौँतिर यतातिर अलिकति हुँदैन मान्छेहरूले त्यस्तो उ गर्दैन, तर गाउँतिर चाहिँ अब धेरै ठुलो कुरा हुन्छ कि यो चाहिँ आमा यो गर्नु थाल्यो गर्नु थाल्यो भने सबैजना खुसी हुनुहुन्छ। मेन कुरा चाहिँ गाउँको केटाहरूलाई सबैजनालाई सम्झेको छु है, चोकमा बस्ने हाले चोकको दाईहरूलाई, सुमन दाईहरूलाईदेखि लिएर हाम्रो बगाले चोकको दाईहरूलाईदेखि लिएर सबै टाउन बोइजलाई है, सबैलाई एकदम बिग माया छ, सपोर्ट छ। त्यही हो, माया गर्दै गर्नु होला। म चाहिँ एकदम केही गरिरहेको छु जस्तो लाग्छ है, पम्पडपै छु म।
रेडी।
तर एकदमै कमै टिकटकरहरू हुनुहुन्छ क्या हाम्रो नेपालमा जसले चाहिँ हुन्छ नि माया र गाली हुन्छ नि बराबर पाइरहनु भएको छ। तपाईँ चाहिँ एकजना त्यस्तो हुनुहुन्छ जसले त्यो अथाह माया पाउनु भएको छ कि त्यसमा चाहिँ दुई मत नै छैन। तपाईँको काइन्डनेस होइन, तपाईँको हुन्छ नि त्यो काइन्ड हार्टेड, तपाईँ आफै पनि एकदमै काइन्ड हार्टेड पर्सन हुनुहुन्छ, तपाईँलाई पनि त्यही भन्नु पनि हुन्छ होला होइन। के छ त यो माया यो उसको लागि तपाईँ विशेष गरी चाहिँ काइन्ड हार्ट चाहिँ तपाईँको कसरी आयो त्यो चाहिँ बुझौँ न, एकदमै त्यो दयालु कसरी हुनुभयो?
दयादुर भन्दा पनि अब पहिल्यैदेखि नै दुःख देख्दै आएको मान्छे हो नि त, तल झरिसकेपछि के फिल हुन्छ भन्ने थाहा छ मलाई होइन, त्यो कुराले पनि हान्छ। अनि पहिला जमाना थियो, एक जमानामा खल्तीमा पैसा हुन्थेन, आजभोलि चाहिँ अलिकति नै छ भनौँ न, सक्छु आजभोलि चाहिँ। अनि त्यही हो, पहिला चाहिँ दुःखको दिन देखेर आजभोलि सुख देखेर चाहिँ दुःखको दिन चाहिँ बिर्सिनु हुँदैन जस्तो लाग्छ। हजुर
तपाईँको राजेश हमाललाई भेट्दाखेरि तपाईँले फोटो सेयर गर्नुभएको थियो कि त्यो एकचोटि सुन्न चाहन्छु म।
हजुर फोटो होइन भिडियो नै सेयर गरेको थिएँ, किनकि राजेश हमाल चाहिँ मेरो ड्याडीको फेभरेट एक्टर हुनुहुन्थ्यो कि होइन।
के भिडियो
अनि हाम्रो घरमा एउटा मात्रै टिभी थियो गाउँभरिमा, सबजना हाम्रो प्रिन्सिपल सरदेखि लिएर सबैजना आएर हाम्रो घरमा टिभी हेर्नुहुन्थ्यो अरे कि भन्नुहुन्थ्यो। म त सानै थिएँ, अनि बुवा चाहिँ खतरा फ्यान हुनुहुन्थ्यो। सायद मेरो बुवाले त्यो देखेको भए होइन पुरा गाउँभरि लड्डु बाँडिन्थ्यो होला होइन, के हुन्थ्यो होला जस्तो लाग्छ कि होइन। म त बाउको ड्रिम त म अहिले देखिरहेको छु नि त, मैले के के गरिरहेको छु, तर बाउले देख्नु पाउनु भएको छैन। अब त्यही नै भनौँ न, आफ्नो यस्तो झर्ल हेर्दाखेरि मेरो बुवाको हाइट पनि त्यत्रै थियो, आफ्नै बाउ नै आइरहेको आँखामा, आँखा अगाडि, अनि झलक्क भयो। अनि आँखा त्यो नआएको भए कि म टोइलेट आउँथ्यो कि पिसाब आउँथ्यो मलाई होइन, त्यसैले आँसु आयो। हजुर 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 हजुर, नर्भस, एकदम एकदम नर्भस सर।
नर्भसनेसले गर्दा। सो तपाईँको चाहिँ त्यस्तो केही फ्यान मोमेन्ट भएको छ कि छैन कलाकारिता क्षेत्रमा छिरिसके पछाडि चाहिँ कसलाई भेट्ने इच्छा थियो र कसलाई भेट्नु?
फर्स्टमा राजेश हमाल सरसँगै मैले चाहिँ उहाँलाई त्यो दिन भेट्नुभन्दा अगाडि नै मैले उहाँसँग एड गरिसकेको थिएँ। अनि त्यो फर्स्ट इम्प्रेसन चाहिँ अलिकति अनरियलै थियो क्या। उहाँ चाहिँ फेरि रियलमा अब उहाँ जस्तो पर्सनालिटी त अब अर्कै हुनुहुन्छ होला भन्ने लाग्थ्यो, तर डाउन टु अर्थ हुनुहुँदो रहेछ अनि आफ्नो इमेजिनेसनभन्दा बाहिर हुनुहुँदो रहेछ क्या। अनि स्टार भनेको यत्तिकै होइन रहेछ भन्ने पनि फिल भएको थियो। त्यो म्याजिकल चाहिँ मैले उहाँलाई नमस्ते गर्न पनि नसकेको कि, त्यो नर्भस भएर अब नमस्ते त एउटा काइन्ड अफ रेस्पेक्ट हो नि त, त्यो पनि गर्न नसकेर आधा एक घन्टापछि गएर अनि नमस्ते सर भनेर भने क्या, एकदम म्याजिकल थियो त्यो
त्यही त, यस्तो के ठुलो कलाकारले सानो कलाकारलाई त्यस्तो उ नगर्ने क्या है,
त्यस्तो हुन्छ।
यस्तो खालको क्या, यस्तो खालको हुन्छ कि।
एकदमै डाउन टु अर्थ नै हुनुहुन्छ एकदमै।
अनि मलाई त त्यो हुँदैन, काँडै उम्रेको जस्तो भयो कि त्यहाँ त एकछिन त।
तपाईँलाई चिन्नुभयो कि भएन उहाँले?
मलाई त चिन्नु भएन,
चिन्नु भएन?
मलाई चाहिँ चिन्नुभयो, मलाई चाहिँ
चिन्नु भएन, मलाई चिन्नु भएन, मलाई चिन्नु भएन, मलाई चाहिँ टिकटकमा नआउनु भएको होला, तर चिन्नु भएन।
पक्कै पनि टिकटकमा नहुनु भएको भएर पनि
पछि चाहिँ अब के के कुरा भयो त्यसपछि चाहिँ चिन्नु भयो।
के छ त अब फेमस हुँदाखेरि कस्तो हुँदो रहेछ?
फेमस हुँदाखेरि फेमस त अब के भन्नु र, त्यस्तो त छैन, अझै पनि ट्राई गर्दैछु है। ग्याङले सपोर्ट गर्नु पऱ्यो हाम्रो, त्यही त छ नि।
गिफ्ट दिए जतिकै फिल्म पनि हेर्न आउनु पऱ्यो होइन?
एक्ज्याक्टली, फिल्म जतिजना अडियन्सले मलाई त्यसमा माया गरिराख्नु भएको छ, जतिजना पनि हेर्न आउनुहुन्छ मलाई त्यहाँ, ए गुलबोय आयो गुलबोय आयो भन्नुहुन्छ, त्यो सबै अडियन्सले यदि सिनेमा हलमा छिर्ने हो भने त गाह्रो पर्छ, त्यही त सबैजनाले माया देखाइदिनु होला।
ओके। सो एकजना तपाईँको विदेशी अब धेरैजनाको भाउजू धेरैजनाको बुहारी हुनुहुन्छ होला होइन, के हो उहाँसँग के भइरहेको छ त्यो सोध्न मिल्छ?
होइन, त्यस्तो केही पनि छैन, साथी मात्रै हो कुरामा, we are just friends होइन।
त्यहीँबाट सुरु हुने हो नि त फेरि होइन?
होइन होइन, त्यस्तो उहाँ त गइसक्नुभयो, अब उहाँको त नम्बर पनि छैन मसँग, त्यस्तो गर्न पनि पाएको छैन, तर त्यस्तो केही पनि छैन हाम्रो, भनौँ एज अ फ्रेन्ड हो, मेरो राम्रो साथी हो। ऊ नेपाल आएको बेलामा उसले एउटा दामी साथी भेटेर गयो, उसले आफै भन्छ कि।
ए ओके। र अहिले त झन् फेमस साथी भेटेर गयो। त्यो बेलामा भेट्दाखेरि कलाकार हुनुहुन्थेन, अब त कलाकार भेटेर गयो भन्दा पनि हुन्छ।
हजुर, अब चाहिँ कलाकारितामा पहिलो कदम चाहिँ चाल्दैछु, कलाकार चाहिँ भएको छैन अझै, पहिलो कदम चाहिँ चाल्दैछु है।
भएको चाहिँ छैन।
सो फ्यामिलीको रेस्पोन्स के थियो जब तपाईँ हुन्छ नि म कलाकार बन्दैछु भनेर भन्दाखेरि फ्यामिलीको रेस्पोन्स के थियो?
ए मेरो परिवार, मेरो मम्मी मात्रै हुनुहुन्छ अहिले, दिदीहरू पनि अब बिहे भएर गइसक्नुभयो, अब खुसी हुनुहुन्छ गाउँमा, अब भनौँ न, अब छ भनौँ न अलिकति
एउटा चहल पहल के छ, आमाले गाउँभरि हल्ला गर्दै हिँड्नु भएको छ एकजना मेरो छोरो हिरो भइसक्यो भनेर।
त्यस्तो चाहिँ हुनुहुँदैन। मम्मीलाई चाहिँ मतलबै थिएन पहिलेदेखि नै त्यस्तो कुराहरूको, अझै पनि त्यस्तो मतलब छैन मम्मीलाई, तर त्यही पनि अब गाउँघरमा हल्लाखल्ला हुँदाखेरि चाहिँ चिन्ता चाहिँ हुँदो रहेछ, के गर्दैछस् कसो गर्दैछस् भनेर चिन्ता गर्नुहुन्छ। त्यही भएर राम्रो गरिरहेको छु, माया छ सबै दाजुभाइको, अनि त्यो गरिहाल्छु।
अस्ति के भएको थियो म भनिदिन्छु ल, हामी सँगै बसिरहेको थियौँ सबैजना टिममा, अनि उसकोमा चाहिँ मासुको पैसा कहिले दिने भन्ने भएको थियो होइन, कमेन्ट आएको थियो।
मासुको?
अनि कमेन्ट एउटा ट्रेन्ड छ क्या होइन,
कमेन्टमा चाहिँ मासुको पैसा कहिले दिने,
ए ओके।
अनि उसको मम्मीले फोन गरेर चाहिँ पानोस् तैँले किन मासुको पैसा नदिने, नदिने छोरा,
बिचरा बिचरा।
मेरो सपोर्टर नै मम्मी हो जस्तो लाग्छ, किनकि अरू जसले पनि भिडियो हाल्यो भने पनि टिकटकमा उसमा जसले पनि भिडियो हाल्यो भने मेरो मम्मीको चाहिँ रिपोस्ट र एउटा कमेन्ट चाहिँ हुन्छ हुन्छ कि, त्यस्तो हुन्छ, मम्मीले चाहिँ माया गर्छ।
इनोसेन्ट हुनुहुन्छ क्या एकदमै। हुन्छ हुन्छ हो, सपोर्ट।
माया हो नि त, आमाको माया नै त्यसरी दर्शाइन्छ है।
आमाको माया चाहिँ
ओके, सो जाँदा जाँदै दुवैजनालाई सोधौँ, पक्कै पनि टिकटकबाट नै बढी रेभेन्यू आउँछ होला पक्कै पनि होइन, कमाइको हिसाबले पनि त्यतैबाट नै आउँछ होला होइन। फिल्ममा दुःख गर्नुपर्छ कि टिकटकमा दुःख गर्नु पर्दो रहेछ विशेष?
दुःख चाहिँ फिल्ममै छ है, किनकि टिकटकमा चाहिँ दुःख पनि त्यता पनि छ, त्यताको पाटा चाहिँ अर्कै छ। अहिले त्यो दुःख भन्दा पनि त्यो कुरा चाहिँ अहिले मजा लाग्छ कि। पहिला पहिला टिकटकमा लाइभ बस्नु मात्रै कुरा होइन, किनकि हामीले त भिडियो पनि हाल्थ्यौँ होइन, सोसियल मिडिया मतलब सोसियल अवेरनेस खालको भिडियोहरू पनि हाल्थ्यौँ, त्यो बनाउँदाखेरि पनि दुःख त थियो। तर यहाँ फिल्ममा आइसकेपछि अब अहिले मलाई खिच्दै हुन्छ कतिको लेन्स हालेको कि यति हल्ल्यो भने टाउको फ्रेम जाँदो रहेछ, फोकस हट्दो रहेछ होइन, त्यो कुराले चाहिँ एकदम गाह्रो भएको थियो, तर पछि सिकेँ म बिस्तारै बिस्तारै।
त्यो चाहिँ
ओके, तपाईँको
हजुर, मेरो त अनेस्टली भन्नुपर्दा मैले टिकटकबाट एक रुपियाँ पनि कमाएको छैन अहिलेसम्म, मैले लाइभ नै एकचोटि पनि गरेको छैन अहिलेसम्म।
छैन?
अनि त्यसपछि मुभी चाहिँ पैसाको लागि मुभी गरेकै होइन। फर्स्ट अफ अल अहिले त हामी त नाम कमाउन आएको छौँ, आफ्नो काम देखाउन आएको छौँ। अब हेरौँ अब भोलिको दिनमा राम्रो हुँदै जान्छ होला, तर कहिले पनि हामीले यो कलाकारिता क्षेत्रलाई चाहिँ पैसा कमाउँछु, धनी हुन्छु, यो गर्छु त्यो गर्छु मन पराइदिनुहुन्छ होला भन्ने छ।
ओके, सो फिल्म त अब आउनुलाई टाइम केही छ बाँकी होइन, तर त्योभन्दा अगाडि चाहिँ धेरैजनाले रुचाइदिनु भएको तपाईँहरूको टिक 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 चाहिँ हामी तपाईँहरूको मुखबाट सुन्न चाहन्छौँ।
आउन।
सँगै है त।
टिक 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 जाने समयसँग सिक साथी, ठिक ठिक ठिक, एक दिन हुन्छ सबै ठिक।
Okay, thank you so much, thank you.
एकदम सबैलाई धन्यवाद है सबैलाई।
बस्नु ल, फोटो खिच्नु। अघि हेर्नु पर्थ्यो झन्, अघि अलि सब पुगेन। जाम
दाइ एन्सर दिँदा चाहिँ क्यामेरामा ल जाउँ।
जाम। ओके, सो विशेष गरी चाहिँ हुन्छ नि उहाँहरूलाई स्वागत गर्नुभन्दा अगाडि चाहिँ तपाईँको सोसियल मिडियामा भाइरल भएको एउटा डायलग सुन्न चाहन्छु, रिग्रेट हुँदैवाला
कुन चाहिँ होला? तिमीहरूले के सोच्थिस् अब युट्युबमा मात्रै हेर्छस् पदमलाई, अब हेर आजको दिनमा सिनेमामा छु, अब रिग्रेट हुँदै होला होइन? जो जसले फागुन 23मा के भन्छ होस्टेल 3 हेर्दैन, अब तिनीहरूलाई रिग्रेट हुनेवाला छ।
होस्टेल
साकाला बिन्दु,
साकला बिन्दु चाहिँ कहाँबाट आयो पदमजी?
साकाला बिन्दु चाहिँ एउटा हाम्रो अब यसको कथा छ। यो साकाला बिन्दु भनेको चाहिँ एउटा पहाडमा हामी टिपिकल पहाडी भाषा, जसमा साकाला बिन्दु भनेको चाहिँ एउटा सवाला वर्ड हो। यसलाई मैले इम्प्रोभाइज गरेर यो साकाला बिन्दु भनेको हेलो आए नमस्ते welcome आउनुहोस् बस्नुहोस्, यो सबै बुझ्ने वर्ड हो।
ओके, सो उहाँ चाहिँ साथी हुनुहुन्छ पदमजीको होइन, र आज आफ्नो साथीलाई सोसियल मिडियामा आफै सँगै काम गर्दै आउनु भएको होइन, तर आज उहाँलाई चलचित्रमा देख्न पाउँदाको त्यो एउटा अनुभव सुनाउन कस्तो लागिरहेछ?
मलाई त एकदमै प्राउड फिल भइरहेको छ अब होइन, किनभने सँगै ए होइन, चस्मा त अलरेडी यहाँ पनि छ नि, छन त, तर केही छैन।
ल चस्मा लगाए
मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ मेरो साथी होइन, अब कहाँदेखिको कहाँ आइपुग्यो, सानो अब भिडियोदेखिको गर्दै गर्दै आज त ठुलो पर्दामा आइपुगेको छ मेरो साथी, र प्राउड फिल गर्छु म चाहिँ, खुसी लाग्छ।
सो आफैलाई चाहिँ विशेष गरी होइन, एउटा सोसाइटीले चाहिँ सोसियल मिडियामा हेर्दाखेरि चाहिँ काहीँ न काहीँ ट्रोल मिमको हिसाबले हेरिरहेको थियो होइन, अब कलाकारको हिसाबले हेर्छ कस्तो हुँदो कस्तो लागिरहेछ?
मलाई त अब
हामी त सिधै भन्नुपर्दा हामी त मिम मटेरियल नै भिडियो बनाउनु खोज्थ्यो प्रायः जस्तो त अब होइन। अब मान्छेहरूले ट्रोल सोच्छ होला अब होइन, तर हामी चाहिँ अब मिमहरू बनिँदाखेरि हामीलाई त खुसी नै लाग्थ्यो त्यतिखेर पनि। हाम्रो अब भिडियोहरू हेर्दो रहेछ मान्छेले, कस्तो रहेछ जग्गामा भनेर हामीलाई खुसी नै लाग्थ्यो।
जसरी विशेष गरी यो हास्य विधाबाट विशेष गरी आइरहँदाखेरि चाहिँ तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ सुन्नु न, हास्य विधाबाट चाहिँ कमेडी जनराबाट?
म त केदार सरको धेरै ठुलो फ्यान हो, अनि म आफै आफ्नोको फ्यान हो।
त्यो त अभियसली हुनै पऱ्यो होइन।
मलाई मनपर्छ आफ्नो कमेडी। अब यसो कोही बेला म आफ्नै भिडियोहरू हेर्छु अनि धेरै हाँस्छु, कोही बेला डिप्रेस भएको बेलामा आफ्नै भिडियो हेर्दा हाँस उठ्छ, खुसी लाग्छ।
के हुँदो रहेछ त एउटा सोसियल मिडियाबाट आएको होइन, गाली ताली दुइटै हेरेरै आएको, धेरैजनाको हाँसोको पात्र बनेर आएको, मायाको पात्र बनेर आएको, तर आज स्टारको रूपमा उभिँदाखेरि परिवारबाट के के आयो त्यो पनि सुनौँ।
मलाई स्टार भन्दा पनि मलाई अब यो गाली या मलाई अलरेडी थाहा थियो यो सोसियल मिडियामा आएपछि गाली साली म अलरेडी प्रिपेयर पनि थिएँ, किनकि यो कुराले मेरो घर चल्थ्यो, त्यो गालीले त मलाई केही फरकै हुने होइन नि त। किनकि मेरो बालबच्चा छ दुइटा, म तिनीहरूको लागि सोसियल मिडियामा इन्टरटेन गरेँ। मैले 3 वर्ष 4 वर्ष बाद नर्मल कपाल काटेर हिँडेको पदम तामाङ because of cinema. अन्त प्राउडेस्ट मोमेन्ट हो। अनि गाली त खाए पनि पचाउने हो नि, त्यस्तो केही छैन।
त्यही हो,
मलाई त खुसी लाग्छ, सबैले भन्नु पाएँ नि त। त्यो गाली गर्दा त्यो पर्सनली आएर भेटेर मलाई गाली गर्ने त होइन, सिकाउँला पदम यसरी गर उसो गर भन्ला, त्यसमा खुसी हो। मलाई त्यो गाली या ऊ मलाई त्यसले केही फरक पार्नेवाला छैन। अनि म चाहिँ खुसी लाग्छ तपाईँहरूले यसरी बरकरार माया दिइरहनुहोस्, मेरो घर जीविका चलिरहोस्, मैले मेरो बालबच्चालाई भने जस्तो लाइफ दिन सकौँ, त्यतिमै खुसी। अनि यस्तो नाते गाली त पचाइन्छ म त।
सोसियल मिडियाभन्दा अगाडि के गर्नुहुन्थ्यो तपाईँ?
म बिल्डिङको काम गर्थेँ, एज अ लेबर काम गर्थेँ, म एज अ फार्मास्युटिकलमा एज अ लेबरै काम गर्थेँ। र आजको दिनमा यति चाहिँ हल्का डोको बोक्नु परेको छैन, क्यामेराको अगाडि या ऊ दिनु पाउँदा खुसी लाग्छ नि त। अनि त्यो गाली त सोचमै आउँदैन नि।
विशेष गरी एउटा लेबर होइन, टिकटक जस विशेष गरी सोसियल मिडिया हुँदै अहिले फिल्ममा आउनु भएको छ होइन, तपाईँ चाहिँ अब कहिले प्रवेश गर्ने त?
बिस्तारो हुन्छ होला, चाँडै बिस्तारो हुन्छ होला, अब ट्राई गर्दैछ सबैजनाले केटाहरू।
चाँडै छ
अब म त अहिले अरूभन्दा पनि मेरो साथीको पिक्चर लाग्न आँटेको छ फागुन 23मा, 7 मार्चमा। पहिला मेरो साथीको पिक्चर मजाले हेरिदिनुहोस् होला, त्यहाँदेखि बिस्तारो सबै कुरा मिल्दै जान्छ होला।
होस्टेल 1 2 हेर्नुभयो कि भएन तपाईँले?
अभियसली हेरेँ।
कसको फ्यान तपाईँ, 1 कि 2 को?
म टुको नाजिर नाजिर
2 को? 2मा कसको फ्यान? हजुर, नाजिरजीको। ओके, सो हामी अब पक्कै पनि फ्यान भइसकेपछि नाजिरको एउटा डायलग कुन चाहिँ तपाईँको फेभरेट हो?
दाइ यो त मेरो घन्टा हो, I'm so sorry, घन्टी हो।
ए ओके, तपाईँ चाहिँ कसको फ्यान, वान कि टू?
मलाई पनि नाजिर हुसेन नै, उहाँको नै एकदम मनपर्छ।
उहाँको पनि डायलग सुन्नु नि त, तर डिफ्रेन्ट उहाँको वाला होइन है।
मलाई नाजिर हुसेनको के चाहिँ भन्नु अब
मोडर्न महाभारत
मलाई डाइलगहरू त त्यति थाहा भएन, तर उहाँको मलाई एकदम एक्टिङहरू चाहिँ एकदम मनपर्छ।
सिनियरले के भन्छ नि,
हामी त अब त्यो होस्टेल पिक्चरहरू आउँदाखेरि त हामी त स्टुडेन्टै थियो भनौँ न है, त्यो टाइममा स्टुडेन्ट थियो। अब अहिले यहाँ होस्टेलको अब मेरो साथी पनि भइसकेको छ। मैले पनि मेरो पनि फर्स्ट एक्सपिरियन्स हो, यस्तो हुँदो रहेछ भनेर चाहिँ बुझ्दैछु, रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेछ? तपाईँलाई कतिको रमाइलो लागिरहेछ?
मलाई त रमाइलो भन्दा पनि सबै नयाँ कुरा। अब लाइफमा यत्रो अगाडि यति धेरै क्यामेरा, यति धेरै मान्छे हुँदैन, अनि म त त्यसमै इन्जोय गरिरहेको छु। नर्भस भन्दा पनि रमाइलो लाग्ने। अब क्यामेरा त मेरो बेस्ट फ्रेन्ड, मेरो बुढी, मेरो कान्छी बुढी भनौँ, अब बुढी त अलरेडी छ। अनि यहाँ आएपछि त खुसी लाग्ने क्या, क्यामेरै हो अब जिन्दगी, क्यामेरै त रहेछ। अब यो अब जिन्दगीमा एउटा सोसल इन्फ्लुएन्सर भएपछि आफ्नो केही नहुने रहेछ, त्यो इन्टरटेन गरेको त्यो रेभेन्यू मात्रै आफ्नो, अरू सब उहाँहरूकै लागि। अब यहाँ बोलेको पनि उहाँहरूलाई पदम भाइ कति रमाइलो वा भन्ला, कतिले गाली गर्ला, आफ्नो हो। त्यही हो। मलाई त जस्ट क्यामेराको अगाडि उभिनु चाहिँ धेरै खुसी लाग्थ्यो, अनि त्यो रहर पनि पुरा हुँदै जाँदैछ।
क्यामेराले टाढा भएका आफन्तहरू चाहिँ कतिको नजिक ल्याउँदो रहेछ?
मेरो लाइफमा अब सबको लाइफमा त्यही हो, अब त्यो जाने बुझेकै हो। पहिला सन्तान धेरै बोल्दैन, अब अलिकति चिनेपछि बोल्ने गर्छ, त्यही हो। सबकै हुन्छ, हजुरको पनि भएको होला, त्यही हो, मेरो पनि त्यही हो।
सबैको हुन्छ। Okay, thank you so much. र जाँदा जाँदै हामी होस्टेल थ्रीको तपाईँको फेरि एउटा डायलग सुन्ने हजुर, तपाईँको आफ्नो डायलग ट्रेलरमा जुन भन्नुभएको छ त्यही भन्नु, किनभने त्योभन्दा बाहेक।
होस्टेल थ्रीको कस्तो नाम हो, दिया दिँदै नदिने।
Okay, thank you so much, thank you, thank you.
हातमा छ। Let's go. Thank you so much है, आउनुभयो हजुरहरू, धन्यवाद छ।
धेरैभन्दा धेरै धन्यवाद आइदिनु भयो है, र हामीले यस्तै सपोर्ट गरिदिनु। र अब काउन्टाउन सुरु भइसकेको छ र तपाईँहरूले पनि हेरेर प्रतिक्रियाहरू राख्नु होला। साकला बिन्दु होस्टेल 3 र
होस्टेल 3 रक्स है, होस्टेल 3 रक्स। ल ओके,
भोक लाग्यो नि त हौ, भनेर है।
जानै भयो।
यहाँ पनि हेरिदिनु ल।
सबैजना यता हेर्नु त।
आइसकेको छ, मेरो मात्रै छ है फोकस।
अलि कुल कुल देखेर हो नि त। बिचरा जोडी जोडी सुहाएको, तर यता जोडी हेर बिचरा।
हामी अलिकति उस्तै छ स्थिति।
होइन, जोडी पदमजी र यता उसको जोडी दामी।
ए होइन, हामी साथी।
अब उता चाहिँ चारजना ठ्याक्क केटा केटा बस।
आउन
अब ग्रुप भयो, अब दुई दुईजना बस्ने
दुईजना खिच।
दुई दुईजना गरौँ न त।
उहाँ पनि एक
ल हो, तपाईँहरू सिमरनजी र पारसजी बस्नु न।
सिङ्गल सिङ्गल बसाइमा त गाह्रो पो भयो त।
ल स्माइल।
सुटिङमा क्या स्टोरेजै फुल भएछ।
यार भाइ बिचमा आएर स्टोरेजै फुल भएछ भन्छ। हल्का स्माइल।
जोडी
अब त्यो चाहिँ सस्पेन्स होस्टेल 3 हेर्नुपर्छ कसको जोडी।
ल त्यसो भए चिप्ली भयो है जोडीबाट।
ओहो पदमजी, के छ हालखबर, ठिक छ नि? ओके, अब बिचतिर मिलेर बस्न अनुरोध गरेँ मैले आर्टिस्टहरूलाई, अलिकति अलिकति फरक है, अझै अलिकति मिल्नु पर्ला है। पारसजी अलिकति सेन्टरमा गइदिनु हुन अनुरोध छ है। सन्तोषजी ल है। ओके, अब यो फोटो खिच्ने बेलासम्म म अझै केही काम छ, म भ्याइहाल्छु है, तपाईँहरूले फोटो भिडियो खिच्दै गर्नुहोला। अब म हाम्रा पार्टनरहरूतर्फ अगाडि बढ्छु। डिजिटल पार्टनर बुढा सुब्बा डिजिटल, बुझिहाल्नुभयो बुढा सुब्बामा ट्रेलर आउँदैछ। बुढा सुब्बा डिजिटलबाट कोही हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। एप पार्टनर हाम्रो पात्रो, कोही हुनुहुन्छ भने जानकारी प्राप्त गऱ्यौँ। आज हुनुभएको भए अत्यन्तै रमाइलो हुने थियो। रिहानजीलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। कणेलको धर्मपत्नी हुनुहुन्छ सर्वाणी पाण्डे कणेल, कता हुनुहुन्छ भाउजू? कृपया उठिदिनु होला, कता हुनुहुन्छ, हाई गरिदिनु होला परिचयको लागि। त्यसै गरी छोरा सम्मान र छोरी सामना पनि हुनुहुन्छ, कता हुनुहुन्छ? अगाडि आइदिनुहोस् होला है। उहाँको हास्य व्यङ्ग्यात्मक भिडियोहरू थुप्रै हेर्नु भएको छ, लाखौँ फ्यानहरू उहाँले पाउनु भएको छ। उहाँ स्थायी रूपमा चाहिँ सिक्किम निवासी हुनुहुन्छ। भाषा कला संस्कृतिले उहाँ नेपाली नै हुनुहुन्छ, खालि एउटा सिमानाको राजनैतिक रूपमा मात्रै उहाँ सिक्किम हुनुहुन्छ, बाँकी सबै नेपाली।
जस्तो इङ्ग्लिसहरू मिसाएर बोल्नुभयो, अहिले रिसेन्टली सरले पनि इङ्ग्लिसमा बोल्नुभयो होइन। यो त एउटा कलेज जेनेरेसनको स्टोरी भएको फिल्म हो नि त। त्यो ट्रेलरमा चाहिँ मैले कतै पनि त्यो इङ्ग्लिसको अ ई पनि सुनिनँ क्या मैले, अङ्ग्रेजीको अ पनि सुनिएन। त्यो सायद किन त्यस्तो खालको गल्ती गरेको हो कि जस्तो लाग्यो क्या। किनभने जेनेरेसन टार्गेट गरेर बनाइएको यो स्टोरी छ नि त होइन। त्यो जेनेरेसन पनि त छ नि त, जसले प्रायः अङ्ग्रेजी बोल्छ, केही प्रतिशत भए पनि अङ्ग्रेजी राखिदिएको थियो भने अझ सुनमा सुगन्ध हुने थियो कि।
यस्तो छ, एकदमै एकदम राम्रो प्रश्न गर्नुभयो। फिल्मभित्र धेरै कुरा पाउनुहुन्छ। हजुरले जुन जेन जेड जेनेरेसनको कुरा गर्नुभएको छ, मजाले उनीहरूकै जुन अहिले जुन यो टाइमिङमा चलिरहने उनीहरूको भाषा ल्याङ्ग्वेजहरू जति पनि कुराहरू छन् त्यो पाउनुहुन्छ हजुरहरूले। ट्रेलरमा होला कति कमी कमजोरी पक्कै छ होला, तर फुल फिल्म हेर्दाखेरि चाहिँ त्यो कुरा हजुरहरूले चाहिँ मिस पाउनुहुन्न।
अर्को प्रश्न,
सो मेरो क्वेसन कुन गयो है?
अब पहिला सङ्गम पहिला उठ्नु भएको छ अनि आउँछु ल। के म सङ्गमजी,
जस्तो यो सामाजिक सञ्जालमा भाइरल भएका, जस्तै युथहरूमा भाइरल भइरहेका यस्ता कमिक ल्याङ्ग्वेजहरू चाहिँ टपक्क टिपेर स्क्रिप्टमा राख्ने जोखिम चाहिँ यो फिल्ममा छ कि छैन?
त्यो चाहिँ यस्तो छ, मेन कुरा भनेको हाम्रो टार्गेटेड ग्रुप नै अलिकति टिनेज यङ्स्टरहरूको होइन, उनीहरूको बोलीचालीको भाषामा जुन ल्याङ्ग्वेजहरू हुन्छ प्रायः होला अलिकति त्यस्तो धेरै हामीले अश्लील शब्द पनि त्यति धेरै छैन जस्तो लाग्छ मलाई चाहिँ।
अश्लील शब्द भएन, मैले मिमहरू चाहिँ लगेर मिमका टुक्राहरू स्क्रिप्टमा घुसाएको जोखिम छ कि छैन?
छैन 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 छैन, तपाईँहरूले त्यो यस्तो छ, तपाईँहरूले भोलि गएर टेली गरेर हेर्न सक्नुहुन्छ, त्यो त्यस्तो कुराहरू छैन। अब कुनै कुनै कुरा यस्तो जस्तै यङ्स्टरमा कहिलेकाहीँ हुने बोलिने भाषाहरू मिममा पनि आइरहेको हुन्छ नि त, त्यो कुराहरू एक दुईवटा डेफिनेटली ल्याउनु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि त्यो एज ग्रुपले हेर्दाखेरि होइन आफूलाई पनि रिलेट गर्नुपर्छ त्यो भाषाहरू, त्यो चिजहरू होइन, त्यो भएर राइटरले त्यो हिसाबले पनि ल्याउनु भएको होला जस्तो लाग्छ मलाई चाहिँ। हस्, thank you.
अर्को प्रश्न यता थियो।
मेरो कुल बोला मेरो क्वेसन है।
हजुर,
विशेष गरी चाहिँ तपाईँको एउटा पहिचान भनेको चाहिँ टिकटकरको पहिचान भयो टिकटकमा, होइन? त्यो छविलाई मेटाउनको लागि चाहिँ एउटा केही पहिचान बनाउँ भनेर चाहिँ कलाकारिता क्षेत्रमा लाग्नु भएको हो।
मलाई एकदम है यो क्वेसनको चाहिँ एन्सर दिन मन थियो सबैको अगाडि है, किनकि यो छविलाई मेटाएर अगाडि बढ्नुभन्दा पनि म यही ठाउँबाट आएको, टिकटकबाटै आएको एउटा केटा हो है, टिकटकबाट कसैले गरेर देखायो है भन्ने चाहिँ उदाहरण बन्न चाहन्छु सबैको अगाडि होइन। किनकि मलाई चिन्ने मान्छे अडियन्सहरूले मेरो सर्ट भिडियोहरू मैले पहिला कस्तो बनाउँथेँ, म कुन क्वालिटीबाट कहाँ छु, अहिले हजुरहरू मलाई यत्रो लाइन खिचिराख्नु भएको छ होइन, म कस्तो ठाउँबाट आएको, म के गरेर आएको, त्यो कुरा बुझ्ने अडियन्सले पक्कै थाहा पाउँछ कि ओहो यो मान्छेले चाहिँ डिजर्भ गर्छ है भन्ने चाहिँ लाग्छ होला मान्छेलाई है। त्यसैले म चाहिँ आफ्नो छवि मेटाउनु भन्दा पनि यहाँबाट चाहिँ आएको भनेर चिनाउन चाहिँ चाहन्छु। Thank you.
Okay,
मेकर्सहरूलाई मेरो क्वेसन है, विशेष गरी चाहिँ कलाकारिता क्षेत्रमा चाहिँ अब अहिले धेरैजना डेब्यू गरिरहनु भएको छ, त्यो हाम्रो कलाकारिता क्षेत्रको लागि राम्रो विषय पनि हो, कुरा पनि हो होइन। तर विशेष गरी चाहिँ जसरी पहिला पहिला कलाकारहरूले चाहिँ स्ट्रगल गर्नु पर्थ्यो नि, त्यो स्ट्रगल अहिलेको जेनेरेसनले गर्नु परेको पनि छैन। र विशेष गरी चाहिँ त्यत्रो थिएटरमा बसेर पढेर उ गरेर मेहनत गरिरहनु भएकोहरूलाई चाहिँ उहाँहरूले चाहिँ त्यो टाइम कहिले पाउने त फिल्ममा डेब्यू गर्नको लागि, जबकि हामी यहाँ धेरैजना डेब्यू नै देखिरहेछौँ होइन। विशेष गरी सोसियल मिडियामा भाइरल भएका अनुहारहरूले गर्दा फिल्म चलाउँछु भन्ने सोच आयो कि के आयो त त्यो?
राम्रो क्वेसन गर्नुभयो। जुन यो हाम्रो यो कास्टिङ लाइन हेर्दाखेरि चाहिँ हाम्रो टिकटकबाट भनेको सायद पारस हो, त्यो माथि पनि उसले अरू कन्टेन्ट क्रिएटरहरू गर्थे होइन। अनि एउटा कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, पारस जुन बेलामा मैले एग्रिमेन्ट गरेको थिएँ त्यो बेला टिकटक ब्यान्ड थियो। मलाई टिकटकबाट उसले भोलि प्रमोसन गर्ला के गर्ला केही थिएन। मेरो फिल्मको जुन स्क्रिप्ट अनुसारको जुन क्यारेक्टर थियो त्यो अनुसार मात्रै मैले उसलाई कास्ट गरेको हो, नत्र न कि उसको चाहिँ भनौँ न मैले धेरै उसको कन्टेन्टहरू हेरेको थिएँ। अब भोलि अझ हजुरले पुरै फिल्म हेरिसकेपछि थाहा हुन्छ किन चाहिँ पारस नै त्यो क्यारेक्टरको लागि चाहिँ कास्ट भएको थियो भनेर होइन। त्यो बाहेक तपाईँले चाहिँ थिएटरको कुरा गर्नुभयो, थिएटरको कुरा गर्दा हाम्रो हेनादेखि लिएर होइन जति पनि छन्, अब हाम्रो पदम पनि एउटा भनौँ न पदम टिकटकले भन्दा पनि ऊ पनि आफ्नै कन्टेन्टले नै हिट भएको हो। तपाईँले जुन अब अहिले पदमको जुन अहिले हेर्नुभयो ट्रेलरमा जति पनि हेर्दाखेरि लाइक हुन्छ नि उसलाई नै सुहाउने खालको नै देख्नु भएको होला तपाईँहरूले जति पनि अहिले हेर्नुभयो होइन। त्यो बाहेक अरू टिकटकबाट जस्तो अब आशिष पनि टिकटक ब्याकग्राउन्डबाट होइन, मात्रै एउटा पारसले गर्दाखेरि मात्रै नै टिकटक ब्याकग्राउन्डबाट तपाईँहरूले कास्टिङ गर्नु भएको छ भन्ने त्यो टिकटक पनि एउटा प्लेटफर्म हो है। हामीले यो कुरा भनौँ न एउटा के दिमागमा राख्नु के जरुरी छ भन्दा चाहिँ टिकटक भन्नु बित्तिकै 15 सेकेन्डको भिडियो तपाईँको चाहिँ भनौँ न गर्दैमा यसरी फिल्ममा जम्प मार्दाखेरि मान्छेलाई कतिपयलाई अलिकति भनौँ न त्यो पच्दैन जस्तो लाग्छ मलाई धेरैलाई, तर उनीहरूले पनि मेहनत हो, लाखौँले टिकटक बनाउँछन्, त्यो मध्येबाट किन औँलामा गर्ने मात्रै आइरहेको छ नि त, त्यो पनि हजुरहरूले बुझ्नु जरुरी छ है। Thank you.
मैले अपेक्षा गरेँ। त्यसै गरी रिहानलाई हामी सम्झन चाहन्छौँ। रिहानजी भुटान निवासी हुनुहुन्छ र हामीले रिहानलाई भोइस अफ नेपालमा टप 10मा पुग्नु भएको थियो। सिजन 4 हो कि जस्तो लाग्छ, सिजन 4मा भोइस अफ नेपालको टप 10 पुग्नु भएको थियो। यसको अर्थ उहाँ गायक पनि हुनुहुन्छ र चलचित्रमा यही चलचित्रबाट उहाँ ठुलो पर्दामा प्रवेश गर्नुभएको छ र नेपाली चलचित्रमा प्रवेश गर्नुभएको छ। एकपटक अर्जुन सरलाई बधाई पनि भनौँ न, सम्धि पो बन्दै हुनुहुन्छ त। हार्दिक बधाई छ। अब निर्माताज्यूतर्फ लागौँ। कर्ण सर, हजुर नै बोल्नु पर्ला।
हजुर हजुर, सम्पूर्ण उपस्थितलाई चाहिँ नमस्कार र तपाईँहरूलाई स्वागत पनि गर्न चाहन्छु।
हस्,
अब यो होस्टेल 3 चलचित्र चाहिँ हाम्रो लागि बिल्कुलै नयाँ छ, हामी सम्पूर्ण टिमहरू नयाँ छौँ। तपाईँहरूको म धेरै समय पनि लिन चाहिनँ। अब यो चलचित्रलाई एकदमै ग्रान्ड रूपमा सक्सेस बनायौँ भनेदेखि चाहिँ यस्तो फ्रिक्वेन्टली हाम्रो भेटघाट चाहिँ सधैँभरि रहिरहन्छ र यो अपेक्षा पनि हामी गर्दछौँ। यो भन्दै हस्, सबैलाई thank you.
हामी सबै मिलेर यो चलचित्र सफल बनायो भने अर्को चलचित्र बनाउने निर्माताले भनिसक्नुभयो।
एकदम वर्षमा 2-3 चोटि यस्तो हाम्रो चाहिँ भेटघाट हुनसक्छ।
ओहो, हार्दिक धन्यवाद। यो तपाईँको विस पक्का पुरा हुनेछ। कार्यकारी निर्माता शङ्कर सरले पनि थोरै केही बोलिदिनु होला है।
धन्यवाद सर। यहाँ उपस्थित सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अघि कर्ण सरले भने जस्तै एक्सपेक्टेसन चाहिँ एकदम धेरै भनौँ न, हामी नयाँ, सबै नयाँ भएको भएर धेरै चाहिँ नगरौँ, ठिक ठिकै बनेको छ चलचित्र है। अब त्यो हेरिसकेपछि प्रतिक्रिया तपाईँहरूले दिनु होला के कस्तो छ भनेर। हस् त, धन्यवाद।
हेर्दाखेरि डरलाग्दो भिलेनको लुक्स भए पनि उहाँ निर्माता हो है। अब लेखक माधव शर्मा।
Thank you, सबैलाई स्वागत पनि छ। अब धेरै मैले बोल्ने मुखले भन्दा कलमले हो, सायद अघि टेलरमा पनि धेरै देख्नुभयो होला होइन। सबैभन्दा ठुलो कुरा दुईवटा सिरिजभन्दा थोरै मलाई च्यालेन्ज पनि छ, किनभने दुईवटा सिरिज ब्लकबस्टर हो, थोरै फरक गर्ने कोसिस गरेको छु। म धेरै सस्पेन्स खुलाउन सक्दिनँ यहाँ बसेर। डेफिनेटली फिल्म हेरिन्छ फागुन 23मा, त्यसपछि सबै खुल्नेछ। सबैभन्दा ठुलो कुरा चलचित्रमा प्रोमो र टिजरमा अथवा अहिले हामीले ट्रेलरमा जे देखाइरहेछौँ, जे देख्नुभयो जस्ताको तस्तै जे लाग्छ त्यो एज अ राइटिङको हिसाबले, डाइरेक्सनको हिसाबले म धेरै बाटोमा इन्भल्भ छु। तपाईँहरूले जेन्युनली फिडब्याक दिनुहोला, यही चाहन्छु। धेरै धेरै धन्यवाद।
अब म कलाकारतर्फ अगाडि बढ्छु। म हेनाबाट सुरु गर्छु। हेना नगरकोटी।
नमस्ते सबैजनालाई। आज आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हामीले ट्रेलर हेरिहाल्यौँ। मलाई चाहिँ मैले त्यहाँबाट चाहिँ ल है बहिनी एउटा क्यारेक्टर छ भनेर मलाई मुभीमा कास्ट गर्नुभयो। यसै गरेर अरू डिरेक्टर राइटर्सहरूलाई पनि थिएटर हेर्न जानुहोला भनेर भन्न चाहन्छु। Thank you so much दाई, thank you so much everyone. अनि मैले एकदम राम्रो साथीहरू पाएको छु होस्टेलबाट, सो साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you, thank you for coming.
साँच्चीकै होस्टेल जस्तो भएको छ है।
हजुर, एकदम होस्टेल जस्तो भएको छ।
पदमजी यता आइदिनु न, किन टाढा टाढा जानुभयो, किन टाढा टाढा जानुभयो? अब पदमजीको पालो,
चस्मा चाहिँ लाउँछु, कति केटीहरूले ज्यान गुमाउला फेरि यो लुक्सले है।
तपाईँहरूको हामीले क्वेसन लिन्छौँ।
नमस्कार सबैजनालाई अनि धेरै धेरै धन्यवाद। सर्वप्रथम त मेरै दिल धड्किरहेछ यहाँ पहिलोचोटि उभिएको यत्रो होइन, अब यो अनि यहाँ उभिएर बोल्छु भन्ने मेरो ठुलो सपना थियो, त्यो आज पुरा भएको छ है। अब सर्वप्रथम त प्यारो दाई शशाङ्क कँडेललाई धेरै धेरै धन्यवाद यो सिनेमामा जोडिने मौका दिनुभएकोमा। अब होस्टेल जस्तो ब्यानरमा जोडिन पाएको छु, धेरै खुसी छु। हजुरहरूले ट्रेलर हेरिसक्नुभयो होला, ट्रेलरमा सबैभन्दा धेरै कुटे खाने चाहिँ मै हो होइन। धन्यवाद, माया गरिदिनु होला हाम्रो ट्रेलरलाई। आगामी दिनमा पनि फेरि यसरी नै हजुरहरूको सामु उभिन पाऊँ होइन। एउटा सपना बोकेर हिँडेको यात्री हुँ म यो क्षेत्रमा, माया गरिदिनु होला। हाम्रो होस्टेल थ्रीलाई अब फागुन 23मा रिलिज हुँदैछ, त्यति बेला दिल धड्किने गाला चड्किने गरी त्यहाँ पनि हेरिदिनु होला। धन्यवाद।
Thank you so much.
अब म पेसाले त एउटा ताइक्वान्दो खेलाडी हो। विभिन्न देश विदेशमा आफ्नो देशको झन्डालाई फरफराउन सफल भएँ र यो मेरो पहिलो चलचित्र हाम्रो शशाङ्क सर, माधव सरले जुन मलाई मौका दिनुभयो त्यसको लागि मुरी मुरी धन्यवाद। Thank you so much. तपाईँहरूले ट्रेलर मन पराइदिनु भयो र बाँकी एउटा खेलाडी र एउटा कलाकारमा इमान्दारिता, धैर्यता, हौसला हुनुपर्छ। बाँकी जिन्दगीमा सफल वा असफल हुनाले केही फरक पर्दैन। हस्, thank you so much. Jay Nepal.
हस्, धन्यवाद। एक मिनटमा म रोहन
Okay, thank you so much, Jeevan sir, and thank you so much for everyone for coming. And एकदमै huge thank you to हाम्रो Shashank sir, Madhav sir, होइन, for casting me in this role. And my name is Rohan, and I'm playing one of the antagonists of the movie. And literally, I got a goosebumps and tears in my eyes, होइन, just watching a trailer. Trailers मात्रै हेर्दाखेरि मेरो goosebumps चाहिँ आँखामा आँसु आइसकेको थियो क्या। So yeah, thank you so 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 very much. And yeah, wait for the Fagun 23 to watch the whole movie. Thank you so much, everyone.
अब हामी प्रश्न संक्षिप्त, हामी यो लास्ट क्वेसन हो है।
लास्ट क्वेसन है, विशेष गरी तपाईँ आफै पनि बाल कलाकार भएर काम गर्नुभयो, तपाईँ माग्ने बुढाको छोरा, अर्को सीता देवीको पनि छोरा, फिल्मी ब्याकग्राउन्डबाटै हुनुहुन्छ।
हजुर।
अहिले माग्ने बुढा विशेष गरी चाहिँ कलाकारहरूको हुन्छ नि, एकदमै धेरै पारिश्रमिक लिने कलाकारमा एकदम महँगो कलाकारको रूपमा उभिनु पनि भएको छ होइन?
हजुर, त्यो चाहिँ ड्याडीलाई नै सोधिस् होला।
होइन, म क्वेसन सोध्न लागेको, तपाईँ चाहिँ एक हिसाबले स्टार किड नै हुनुभयो होइन, तर तपाईँ यो फिल्ममा चाहिँ एज अ सपोर्टिङ रोलमा हुनुहुन्छ क्या, त्यो गर्दाखेरि चाहिँ तपाईँले यो कुरालाई चाहिँ कुन रूपमा हेरिरहनु भएको छ त्यो सिनको?
हजुर हजुर हजुर। मैले चाहिँ यसलाई एउटा अपर्च्युनिटीको रूपमा हेरेको छु होइन। जस्तै स्टार किड, जस्तै अघि नैको कुरामा पनि मैले अलिकति जोडेँ, जस्तै एज अ होल मैले भनौँ कि नभनौँ भयो अब के अरे, जस्तै यो टिकटकको कुरामा पनि कोही मान्छे कुनै प्लेटफर्मबाट आयो भन्दा पनि उसले त्यो पाएको पोजिसन चाहिँ उसले डिजर्भ गर्छ कि गर्दैन भन्ने चिज चाहिँ म्याटर गर्छ जस्तो मलाई चाहिँ त्यो लाग्छ। अनि it was just an medium होइन, एउटा मिडियम न त हो, मान्छे जहाँबाट पनि आउन सक्छ, तर उसमा क्यापेसिटी चाहिँ छ कि छैन भन्ने चिज चाहिँ सायद त्यो चिज चाहिँ अडियन्सले नै, यो फिल्ड चाहिँ अडियन्सले नै डिटरमाइन गर्नुहुन्छ कि को मान्छे चाहिँ क्यापेबल हुनुहुन्छ कि हुँदैन, ताकि कसैको फोर्समा कसैको प्रेसमा चाहिँ लङ रनमा जान सकिन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
Okay, thank you so much यहाँहरू सबैलाई। अब
हजुरको एन्सर पाइसक्यो?
बाहिर सोधौँ न प्रश्न, यहाँ अलिकति मलाई अप्ठ्यारो परिसक्यो है।
हस्, thank you.
बाहिर हामीले ठाउँ बनाएका छौँ, अरू प्रश्नहरू बाहिर सोधौँला। यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्नु।
तपाईँ यता जान लाग्नु भयो र बोलाइसक्नु भयो? एक मिनट यता आउनु नि त त्यसो भए।
उता पनि गर्छन्।
ए ल ल ल, छिटो।
यहाँनिर यहाँ राखिहाल्नु त, त्यहाँनिर। अनि कोही त माइक अर्को दिइहाल त, निशा दिदीलाई देऊ।
छिटो न। अरू होइन।
आफ्नै नामले चिनिने पनि इच्छा छ। सायद आशिष घिमिरे केदार घिमिरेको छोरा हो भनेर मेरो नामले पनि बाबा चिन्यो, बाबाको नामले पनि म चिन्यो।
जस्तै कि तपाईँ थिएटर आर्टिस्ट हो, तपाईँ थिएटर पनि गर्नुभएको छ।
उहाँको घरमा नेचर कस्तो छ थोरै बात बुझौँ न।
नेचर कम बोल्ने हो, तर त्यस्तो कम चाहिँ होइन, अब घरमा त खुलिहाल्छ आमा छोरा।
होइन, अब के भन्नु, अहिले अगाडि चोरिसक्नु भयो भन्नु
Thank you, thank you.
चोरिसक्नु भयो भने।
आइसाजी एकदम राम्री हुनुहुन्छ है।
ए सिमरनजीलाई यसो जेलस बनाउनको लागि हो क्या हो?
होइन, सिमरनजी त जेलस
ए हो, किनभने अलरेडी मेरै हो भन्ने हो कि क्या हो कि नै? अलरेडी मेरै हो भनेर हो कि हो के हो? ओके, म तपाईँ एउटा चान्स दिइहाल्छु होइन, सिमरनजीलाई तपाईँले प्रपोज गर्नु पर्यो कुल बोय भनेर। त्यो टिकटकमा तपाईँ बस्दाखेरि होइन मजाले त्यो मायालु स्वरमा बोल्नुहुन्छ नि, हजुरको स्वरै भोइसै मन पराउँछ कि मान्छे।
प्रपोजै गर्नु पर्दैन, त्यति स्माइल दिए पुगेन।
हजुर।
अनि कस्तो यहाँ स्माइल पुगेन, स्माइलले सिमरनलाई पछि अब ट्राई गर्नु पर्ला कहिले।
पुग्दैन अरे, पुग्दैन अरे, पुगेन। होइन, अझै थोरै ट्राई गरौँ न।
सिमरन, म तिमीलाई धेरै माया गर्छु।
ओहो,
ढलिनौ? ए निशा, म तिमीलाई धेरै माया गर्छु।
ढल्दिनु ढल्दिनु।
ढलिनु ढल्नु ढल्नु ढल्नु।
Okay, thank you so much र गुड लक तपाईँहरूलाई होस्टेल टिमको लागि, तपाईँहरू दुवैको डेब्यु फिल्म। होप ट्रेलर यति राम्रो बनेको छ भने चाहिँ फिल्म कस्तो होला, हामी एकदम धेरै एक्साइटेड छौँ फिल्म हेर्नको लागि। गुड लक तपाईँहरूलाई।
Thank you so much, thank you so much सबैजनालाई। हाम्रो यतापट्टि क्यामेरा जति पनि पछाडिपट्टि हुनुहुन्छ सबैजनालाई।
अब यता है आउनु।
फोटो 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 होइन होइन, अलि मायालु पोजमा
ठिक छ। प्रायः सानो बेला भन्नु त त्यो भन्नुभएको नि तपाईँले आफ्नो छोरालाई, तर बाटोमा टिपेर लिएर आएको होइन?
त्यो चाहिँ मैले धेरै पहिला
पहिला तँलाई बाटोमा टिपेर लिएर आएको।
हस्पिटलमा डस्टबिनबाट आएर गरेको भनेको छु।
प्रायः सबैजना त्यही हो। ओके, सो अब त घिमिरे परिवारले चाहिँ फिल्म क्षेत्रमा चाहिँ अब चाहिँ धमाका मचाउँदैछन् जस्तो लाग्न थालिसक्यो है। अब चाहिँ आमाले पनि भर्खर भर्खरै फिल्म क्षेत्रमा पाइला टेक्नु भएको थियो, छोराले पनि भर्खर फिल्म बनाइसक्नु भयो। आज चाहिँ एकदमै गौरवान्वित आमालाई सोध्न चाहन्छु, आज छोरा पनि छोराको ट्रेलर हेर्दा कस्तो लाग्यो आज त्यो सुन्नु?
एकदम खुसी लाग्यो। कसका बाबुआमा होला आफ्नो छोराले प्रगति गरेको राम्रो भएको हेर्दा खुसी हुन्छ, मलाई पनि एकदम खुसी लाग्यो, राम्रो लाग्यो। अनि घिमिरे परिवार भन्दा नि अब यस्तो हो, एउटा पेसा नै हो, कलाकारिता एउटा पेसा हो। हामी छुट्टै पेसामा छुट्टै छुट्टै पेसामा भएको भए आखिर काम त काम फरक देखिन्थ्यो होला, एउटै पेसा भएर घिमिरे परिवार जस्तो देखिया हो।
सो आज तपाईँलाई चाहिँ फ्यामिलीको अगाडि ट्रेलर हेर्दाको अनुभव त्यो सुन्नु, किनभने बाहिरको मान्छे हेर्दाखेरि त त्यस्तो जजमेन्टल लुक्स आउँछ भन्ने दिमागमा लाग्दैन, तर फ्यामिलीले हेर्दाखेरि चाहिँ